मोहमा बसेका नेताहरूले जनताको खुन चुसेर खाइरहेका छन्। हामी अनुरोध गर्न चाहन्छौँ, हिजोको क्यान्टोनमेन्टको 26 अरब कहाँ गयो? हिजोको व्हाइट मनीको 6 अरब कहाँ गयो? हिजोको सोलरको 12 अरब कहाँ गयो? र आजको 10 अरब कुन कुन नेता मिलेर खाएका छन्? साँच्चै नेपालीले यो सरकारसँग, युवाले यो सरकारसँग पाइ पाइ हिसाब खोज्नेछन् र तिमीहरूलाई भकुण्डो खेले जस्तो खेलाउने तागत नेपाली युवाहरूसँग छ भन्ने कुरा यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
उनीहरू जब सरकारमा पुग्यो त्यसपछि उनीहरूले भोट जनताको टोटली अभिमतलाई चाहिँ उनीहरूले चाहिँ अपमान गर्यो।
गृह मन्त्रालयबाट हिजो एउटा विज्ञप्ति जारी भयो रे, गृह मन्त्रीज्यूले पेश गर्नुभयो रे, यदि कसैले शान्तिपूर्ण आन्दोलन गर्छ भने त्यो आन्दोलनलाई हामीले दबाउने छौँ भनेर उहाँले विज्ञप्ति निकाल्नु भयो रे। म उहाँलाई चेतावनी दिन चाहन्छु।
4 महिना भयो लकडाउन हेर्दा हेर्दा दिक्क लागिसक्यो, तर नेपालमा हाम्रो सरकारले खै त के गर्यो?
अन्धकारमा चम्किन्छ यो नेपाली शिरो चाली संसारमा लम्किन्छ।
सबै तरिकाले एउटा विरोध कार्यक्रम राखेको हुँदा हजुरहरू उपस्थित हुन अनुरोध गर्दछौँ र मास्क पनि लगाइदिनु होला सबैजनाले। आज हामीले सरकारले गरेको भ्रष्टाचार, PCR परीक्षणमा घोटाला, त्यसै गरी अरबौंको जुन घोटाला भइरहेको छ त्यसको विरुद्धमा हामी आज सबैजना युवावर्गहरू आज सडकमा उत्रिनु परेको छ। सबैले यो विरोध कार्यक्रमलाई मनदेखि नै सफल पार्नको लागि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आज मिति 2077 साल जेठ 30 गतेका दिन हामी सम्पूर्ण देशप्रेमी युवावर्ग, बुवा दाजुभाइ तथा सम्पूर्ण यहाँ उपस्थित भइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।
नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। नेपाली भन्न।
नमस्कार सर।
गरेका छन् र अरबौंको घोटाला गरेका छन्। त्यसैले हामीले यो अरबौंको घोटाला कहाँ भयो, के भयो, यसको बारेमा खोजीनीति गर्नको लागि हामीले यो विरोध कार्यक्रम गरेका हौँ। अझै पनि यहाँ दूरीको मेन्टेन देखिएन, हल्का मेन्टेन गरेर बसिदिनु होला, किनकि अहिलेको परिस्थितिमा पनि सरकारमा बसेकाहरूले।
आफ्नो जीवन गुमाउन गइरहेको तितो यथार्थ हामी बुझिरहेका छौँ र विभिन्न मिडियाहरूबाट देखिरहेका छौँ। यस्तो सङ्कटको बेला जहाँ मान्छेको जीवन बाँच्ने आधार नै धाराशायी भइरहेको अवस्थामा हाम्रो देशको शासकले आफ्ना नागरिकहरूको सुरक्षाको निम्ति विभिन्न किसिमका योजनाहरू बनाउनु पर्ने, विभिन्न किसिमका सरसल्लाहहरू लिनुपर्ने अवस्थामा आफ्नै राजनीतिक लडाइँले आज देश थिलो थिलो भएको अवस्थामा र यो सङ्कटको अवस्थामा यो महामारीको परवाह नगरिकन गाउँ गाउँ बस्तीबाट हरेक युवाहरू राष्ट्र एउटा सरकारले गरेको धोकाबाजी, अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको चङ्गुलमा परेर देश र जनतालाई पटक पटक धोका दिँदै आइरहेको कुरा हामीले महसुस गरेका छौँ।
जम्मा भएका छौँ। यसलाई म पनि एउटा समाजसेवीको रूपमा जापानमा नवलपुर समाजको सदस्यको रूपमा 2 वर्षको लागि मनोनित भएको हुनाले र म नवलपुर समाजलाई जापानबाट हामी सबै मिलेर कुनै दुख सुखको साथमा सहयोग गर्दै आएका छौँ र फेरि पनि नवलपुर समाजको लागि कुनै आपत्ति परेमा हामी जापानवासी नेपालीहरूबाट कहिल्यै पनि पछि हट्ने छैनौँ। दुख सुखको लागि सदैव तत्पर रहनेछौँ। 4 महिना भयो लकडाउन हेर्दा हेर्दा दिक्क लागिसक्यो, तर नेपालमा हाम्रो सरकारले खै त के गर्यो? वास्तवमा हेर्दाखेरि त नेपालमा लकडाउन भन्छ कोही आफ्नै भुँडी भर्नको लागि मात्र, लागि परेको छ। खै त जनताको लागि के गर्यो? तपाईँको श्रम स्वीकृति नभएको अवस्था छ। सरकारले यो बेलामा पनि एयरपोर्टबाट श्रम स्वीकृतिहरू दिन पर्ने हो, त्यसमा पनि सरकारको ध्यान छैन। म यसमा पनि सरकारको गम्भीरताका साथ भरोसा गर्दछु। अनि जाँदाखेरि टिकटको लागि सहज गरिदिनु पर्ने सरकारले दलालीलाई सबै एजेन्टलाई दिएर 1 लाख लाग्ने टिकटलाई 2-2 लाख 2.5-2.5 लाख तिरेर अहिले विदेशीहरू जानु परेको छ। आउनेको पनि त्यही स्थिति सुनिएको छ। तर यसमा सरकारले किन आफै गर्न सक्दैन? किन दलालीलाई ठेक्का दिएको छ?
अघि नै पूर्व वक्ताहरूले भन्नुभयो कि देशको सिमानाका विषयमा धेरै कुराहरू उठे। देशको सिमानाको समस्या अहिलेको समस्या होइन, यद्यपि अहिले यो समस्या बुलन्द रूपमा भइरहेको छ। यो देशको लिम्पुवा धारा, लिपुलेख र कालापानीका विषयमा हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ, सरकारले खुट्टा नकमाओस् र प्रतिपक्ष पनि दह्रो रूपमा उभियोस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ। यो नेपालको भूभाग भनेको हिजोका हाम्रा वीर गोर्खालीहरूले कब्जा गरेको भूभाग हो। एउटा 70 वर्षको भक्ति थापाले आफ्नो पेटमा तरबार लाग्दै गर्दा देब्रे हातले तरबार समातेर दाहिने हातले 4 जना अङ्ग्रेजहरूलाई काटेर जोगाएको भूमि हो। र यहाँ वीर बलभद्र कुँवरले नालापानीको किल्लामा 700 जना आइमाई केटाकेटीहरूलाई 7 दिनसम्म पानी नखाइकन अङ्ग्रेजी फौजहरूलाई धपाएर जोगाएको किल्ला हो। यति मात्र होइन, अङ्ग्रेजका प्रमुख जिलेस्पीले अमरसिंह थापालाई एउटा पत्र लेखे र त्यो पत्रमा भनेका थिए, अमरसिंह थापा तिमी हामीसँग सम्झौता गर्न आऊ, आधा नेपालको तिमीलाई राजा गराइन्छौ भन्दा अमरसिंह थापाले त्यो पत्रको धेरै लामो जवाफ दिएनन्। तिनले एउटै शब्दमा जवाफ दिए। अमरसिंह थापाले भने, म बाघको डमरू, मलाई सिलो खाने कुकुर नसम्झी। यही जवाफ दिएर जोगाएको आज यो भूभागमा यो देशका नेतृत्वहरूले भारतीय गुलाम गरेर आज यो देशको भूमिलाई गुमाउन खोजिरहेका छन्। हामी युवाहरूले सचेत गर्न चाहन्छौँ, साँच्चै यो देशको भूभाग यो राज्यले लिन सकेन र यो हाम्रो देशको लिपुलेखको विषयमा सरकार अझै पनि स्पष्ट रूपमा बोल्न सकेन भने नेपाली जनताले त्यो सिंहदरबारमा रहेका सबै टाउकेहरूलाई सडकमा ल्याएर भकुण्डो खेल्ने छन्। युवा शक्तिसँग र नेपालीहरूसँग यो तागत छ भन्ने कुरा आजको यो कोण सभामा निवेदन गर्न चाहन्छु। र पछिल्लो समयमा यो देशमा कोभिड-19ले हामीलाई ग्रस्त बनाएको छ। म यहाँलाई उदाहरण दिन चाहन्छु। कुनै बेला यो मुलुकको श्री 3 जङ्गबहादुर राणा हुँदै गर्दा जङ्गबहादुर राणा युरोपको भ्रमणमा गए। युरोपको भ्रमणमा जाँदा त्यहाँका शासकले सोधे, जङ्गबहादुर राणा तिम्रो स्कुल, तिम्रो देशमा कतिवटा विद्यालय छ भनेर सोधे। जङ्गबहादुरले हतार हतारमा आत्तिएर 3टा विद्यालय छ भने। त्यहाँको शासकले भन्यो, एक महिनापछि म तिम्रो देशको विद्यालय हेर्न आउँछु भन्दा जङ्गबहादुर आत्तिएर युरोपको भ्रमण 7 दिन छोटो गरेर नेपाल फर्के र देशभरिका कुल्ली ज्यामीहरूको सहायताले काठमाडौँमा 3टा विद्यालय बनाए। आज 3 महिना भइसक्यो कोभिड-19मा 77 जिल्लामा 77वटा हस्पिटल बनाउने क्षमता र समय हामीसँग थियो, तर सरकार 10 अरब भ्रष्टाचार गर्नमा लिप्त भयो र आज नेपाली जनता मरेको टुलुटुलु हेरेर बसिरहेको छ। गृह मन्त्रालयबाट हिजो एउटा विज्ञप्ति जारी भयो रे, गृह मन्त्रीज्यूले पेश गर्नुभयो रे, यदि कसैले शान्तिपूर्ण आन्दोलन गर्छ भने त्यो आन्दोलनलाई हामीले दबाउने छौँ भनेर उहाँले विज्ञप्ति निकाल्नुभयो रे। म उहाँलाई चेतावनी दिन चाहन्छु, तपाईँले कोरोनाका बिरामीको माया गर्नुभएको हो कि तपाईँको सरकार आन्दोलनबाट ढल्छ भन्ने चिन्ता हो? यदि तपाईँ यो बिरामीको चिन्ता छोडेर सरकार ढल्ने चिन्तामा उभिने भएको छ भने नेपाली जनताले तपाईँको सरकार छिनभरमा ढलाउने ताकत राख्नेछन् भन्ने कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। नेपालमा 21औं शताब्दीमा आज हामीहरू करिब करिब 45% 18देखि 40 वर्षका युवा साथीहरू छौँ। आज हेर्नुहोस्, युरोपमा बसेको तपाईँ हामी जस्तो युवा तन्नेरी साथीले चन्द्रमामा पानी कस्तो प्रकृतिको छ भनेर अध्ययन अनुसन्धान गरिरहेको बेलामा तपाईँ हामी अझै पनि सरकारलाई हाम्रो अधिकार देऊ, हामी बाँच्न पाउनुपर्छ भनेर सडकमा आन्दोलन गरिरहनु हाम्रा लागि विडम्बना हो। यो सदाको लागि अन्त हुनुपर्छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामीहरूको आन्दोलन जारी रहेको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। नेपालमा संस्थागत रूपमा राजनीतिलाई अगाडि बढाउनका निमित्त हामीले राणा शासन फाल्यौँ, हामीले राजा शासन फाल्यौँ र हामीले यो संसारको सबैभन्दा राम्रो गणतन्त्रलाई अँगाल्यौँ। नेपालले सम्पूर्ण राज संस्था राणा शासनदेखि पञ्चायतकालदेखि गणतन्त्रलाई उपयोग गर्दै आयो। तर हाम्रो देशमा विडम्बना सधैँ कुर्सीको मोहमा बसेका नेताहरूले जनताको खुन चुसेर खाइरहेका छन्। हामी अनुरोध गर्न चाहन्छौँ, हिजोको क्यान्टोनमेन्टको 26 अरब कहाँ गयो? हिजोको वाइट बडीको 6 अरब कहाँ गयो?
हिजोको सोलरको 12 अरब कहाँ गयो र आजको 10 अरब कुन कुन नेता मिलेर खाएका छन्? साँच्चै नेपालीले यो सरकारसँग, युवाले यो सरकारसँग पाइ पाइ हिसाब खोज्नेछन् र तिमीहरूलाई भकुण्डो खेले जस्तो खेलाउने तागत नेपाली युवाहरूसँग छ भन्ने कुरा यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। नेपाली कोरोना लागेर छटपटाइरहँदा राज्यको उपस्थिति त्यहाँनिर भइरहेको छैन। आज सरकारले क्वारेन्टाइनमा बस भन्छ, आइसोलेसनमा बस भन्छ, यदि त्यहाँबाट भाग्यो भने गोली हाल्ने आदेश दिन्छ, तर त्यो क्वारेन्टाइनमा बसेको बिरामी सिटामोल र भात खान नपाएर मरिरहँदा सरकार टुलु टुलु हेर्दैछ। यो भ्रष्ट सरकार अब धेरै दिन टिक्नेवाला छैन। यो भ्रष्ट सरकारको आन्दोलन अब देशव्यापी उहाँहरूले गर्नेछन् भन्ने कुरा पनि यहाँहरूलाई विनम्र अनुरोध गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएका गैँडाकोटका तमाम युवाहरूलाई विशेष विशेष आभार र विशेष विशेष आभार प्रकट गर्न चाहन्छु।
तनावग्रस्त गाई कहिले गठन भएको, किन गठन भएको?
तनावग्रस्त गाइज हामीले चाहिँ यो समूह थियो होइन, अनि हामी साथीभाइहरू एउटा सर्कल बस्यौँ। अनि देशको यो जुन विकृति विसङ्गतिहरू भ्रष्टाचारहरू छ नि, अनि योबाट आचेत भएको युवाहरू के, जसलाई सरकारले तपाईँको चाहिँ रोजगारी देला भन्ने जुन एउटा हामीले आश थियो सरकारबाट, हामीले थियो नि त तपाईँको चाहिँ अब बहुमतको सरकार होइन, तपाईँ गएपछि केही गर्ला, विकास गर्ला, जनतालाई राहत देला, हामी पनि विदेश पलायन किन हुने, आफ्नो देशमा केही रोजगारी दियो भने केही गर्ने, अब सरकारी अनुदानहरू भनौँ न कुनै विभिन्न पार्टमा एउटा कुनै व्यवसायमा चाहिँ इङ्गेज गराउँछ कि भन्ने हाम्रो त आश थियो। अनि त्यसपछि तपाईँको चाहिँ अनि अब उनीहरू जब सरकारमा पुग्यो त्यसपछि उनीहरूले भोट जनताको टोटली अभिमतलाई चाहिँ उनीहरूलाई चाहिँ अपमान गर्यो, भ्रष्टाचारमा लिप्त हुन पुग्यो। तपाईँको जनताहरू खान नपाएर भोकभोकै हिँड्नु परेको अवस्था छ। अब कोभिड-19 जस्तो अहिलेको अवस्थामा पनि घर बसेर आफ्नो घर परिवारसँग सुरक्षित बस्ने अवस्था पनि अब हामीलाई चाहिँ सडकमा निक्लिन बाध्य चाहिँ सरकारले चाहिँ बनाएको छ। त्यसको लागि हामीले त्यो आवाजहरू गाउँमा रहेको हाम्रो गाउँठाउँ टोलबाट हाम्रो चाहिँ आवाजहरू उठाउँदै यसलाई चाहिँ आवाज उठाउनको लागि हामीले यो समूह चाहिँ गठन गरेका हौँ। तनावग्रस्त गाइज, तनावग्रस्त भन्ने बित्तिकै बुझिन्छ हामी कतिको चाहिँ समस्या परेको व्यक्तिहरू, साथीहरू, सबै जो पनि यहाँ चाहिँ इङ्गेज हुनु पाउँछ। यो कुनै चाहिँ पार्टी सङ्गठन, कुनै जात लिङ्गको आधारमा यो गठन भएको होइन, यो विशुद्ध सामाजिक आवाजहरू समाजमा आवाज उठाउनको लागि चाहिँ गठन गरेको समूह हो।